फाइनली भाइले चाहिँ फाइनली 60 लाख पैसा एटिएमबाट निकालिसकेको छ यसरी। कति लाख भयो अरे भाइ?
60 लाख।
हो, 60 लाख निकालिसकेको छ भाइले चाहिँ आज 60 लाखको यसरी बिटा बोकिरहेको छ। हेर्नुहोस्, यो 50-50 हजारको हो, 50-50 हजारको 60 लाख। र उसले चाहिँ आज 60 लाखको सुन किनेको छ। 37.5 ग्राम हुन्छ त्यो भनेको। र
यहीँ देखाउनु।
देखाइदेऊ भाइ 60 लाखको बिटो। अलिक तल गएर यहाँ आउन सक्छ मान्छे। हेर्नुहोस् त 60 लाखको बिटा है साथीहरू यो। नमस्ते। ल डौरी खायो ल, दामी छ दामी छ।
ठिक रहेछ है।
सुन किनेर हाम्रो भाइ एकदम आज चट्टसँगले अर्को पनि छाती फुलाएर सस्तो पऱ्यो भनेर हिँडिरहेछ। हामी चाहिँ यसरी जाँदैछौँ। अब के भनिदिनुहोस् है त ल।
ल, कोरियामा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीभाइ नमस्कार। पशुपति मार्टलाई सधैँ माया गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद। अझ धेरै माया दिनु होला।
ल त्यही भन्नुहुन्छ। ल
हाम्रो भाइको ब्लग पनि एकदम राम्रोसँग हेरिदिनु।
ल हजुर धन्यवाद।
Okay okay.
हुन्छ दाजु, ल हामी गयौँ है त। ल एकदमै यहाँ छ है, खानुहुन्छ भने कुरकुरीहरू छ सबै नेपाली फ्लेभरमा, आउनु होला। हेलो सेवा नमस्ते, स्वागत छ मनिष राई भ्लग च्यानलमा। यहाँहरू पनि ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु, म पनि एकदम वेल छु। साथीहरू आज मैले एकदमै जल्दो बल्दो नयाँ ठाउँको भ्लग लिएर आएको छु र तपाईँहरूलाई चाहिँ म त्यतैतिर लिएर जाँदैछु साथीहरू। एकदम इन्ट्रेस्टिङ हुनेवाला छ है त साथीहरू। हेलो साथीहरू, अहिले चाहिँ म छुम्रो सामगाबाट हो। छुम्रो सामगामा चाहिँ म यसरी घुमिरहेको छु साथीहरू। एकदमै रमाइलो छ छुम्रो सामगा चाहिँ। सो आजको मेरो भ्लग चाहिँ साथीहरू छुम्रो सामगाको रहेको छ। यहाँ चाहिँ सबै यो सुन दोकानै मात्रै रहेको छ साथीहरू। सो एकदमै राम्रो भ्लग छ आजको। आज छुम्रो सामगा त्यतिकै आफैमा रमाइलो छ साथीहरू। घुम्ने ठाउँ पनि यहाँ चाहिँ यही सुन हेर्नलाई घुम्ने हो साथीहरू विशेषतः। त्यसैले मैले चाहिँ साथीहरू आजको भ्लग चाहिँ छुम्रो सामगाको भ्लग लिएर आएको हो र एकदमै रमाइलो रहेको छ साथीहरू। र मैले चाहिँ यहाँ घुमिरहेको छु साथीहरू छुम्रो सामगामा। यहाँ देख्न सक्नुहुन्छ मेरो राइट साइडतिर भने सबै सुन दोकान रहेको छ साथीहरू। मेरो लेफ्ट साइडतिर चाहिँ बाटो रहेको छ साथीहरू। त्यसैले मैले देखाइरहेको छु, एकदमै राम्रो। ल मेरो भाइ चाहिँ यहाँ आइपुग्यो। अब चट्टसँगले हामी चाहिँ यहाँ घुम्छौँ।
कतिखेर आउनुभयो र तपाईँ?
म त अघि नै आइपुगेको नि।
ढिलो ढिलो भयो हामी।
ए म त अनि ढिलो नि हो। र आजको दिन चाहिँ स्पेसल दिन हो।
सुनै सुन्छ त, साँच्चीकै सुनै सुन्छ त।
आज चाहिँ यो मेरो भाइ वाइबटनले सुन किन्ने हो यहाँ, त्यही भएर हामी छुम्रो सामगामा छौँ। स्पेसल अर्को भाइ पनि छ र त्यसैले आज चाहिँ हामी चट्टसँगले यहाँ छुम्रो सामगामा आइपुगेका छौँ र स्पेसल आज चाहिँ
यही ठाउँमा किन्ने, किन्ने यही ठाउँमा हो,
उता हो त्यो
सुन किन्ने हो र हामी चाहिँ
किन्ने यही ठाउँमा हो।
सुनको घर,
पारी जाने हो।
सुनको घर
त्यसैले चट्टसँगले तपाईँहरूलाई म देखाउँछु। हामी चाहिँ यो ठुलो घरमा सुन किन्नु जाने हो। तर यो भएको जति यो एरिया, यो आँखाले देखिने जति यो सबै सुन दोकान हो साथीहरू। यो दायाँ पनि सुन दोकान, बायाँ पनि सुन दोकान,
जाम क्या हेर्नु।
यो भएभरको
यो भएभरको सुन दोकान हो। त्यसैले हामी चाहिँ आज भाइको लागि सुन किन्न जाँदैछौँ।
कस्तो खाले
कस्तो खाले किन्छ आज सुन किन्ने भाइ ऊ हो। आज फुजा छ, धनी छ। सो हामी चाहिँ सुन किन्न यो ठुलो बिल्डिङतिर जाँदैछौँ है त साथीहरू। के किन्छौँ, कस्तो किन्छौँ, हामी
यही हो किन्ने।
सुन्नु, यहाँको नमस्ते पनि देखाइदिनु।
भित्र जान्छौँ। ल
नमस्ते पाउँछ
जाँदैछौँ साथीहरू हामी चाहिँ सुन किन्नलाई। चट्ट देख्न सक्नुहुन्छ साथीहरू यो सुन दोकान। हामी त ऊ त्यो जाने हो नि त, यहाँ जाने हो नि त। ल नमस्ते नमस्ते। ल यहाँ आयौँ फेरि आज।
राई राम्रोसँग चिन्छ यो मान्छेले।
अब यहाँ सेभेन हुन्छ, सेभेन अनुल, सेभेन अनुल।
सेभ
ए सिप्तोरी 여기에서 사는 거요?
오늘 어떻게 왔어요, 근데?
अच्छा 오늘 ए।
한국 세루가 뭐야?
सेरो सेरो।
이름?
아니, 새로 친구 그거도 싸요 오늘. 그래서 사장님 오늘 있어요.
오늘 일 없어?
있어. 일 끝났어.
끝나고
भाइले सिक्री किन्दैछ। यो चाहिँ सिप्तोन भन्छ कोरियामा चाहिँ होइन। चट्टैसँगले यहाँ चेक पनि गरिरहेको छ, लाई पनि सकेको छ।
लाई पनि सकेको छ। अब नफुकाल्ने बाचा गर्दै।
सिक्री लाउने खालको छैन।
सिक्री सायद यो कति ग्राम हुन्छ यो? 몇 ग्राम 있습니까 이거는 사장님?
보람?
ए यो चाहिँ 37.5 ग्राम हुने रहेछ। सो भाइले किन्दैछ। पैसा ल्याउनु जानुपर्छ। हामी चाहिँ पैसा ल्याउनु जाँदैछौँ साथीहरू। यहाँ एटिएम मेसिन छ, एटिएम मेसिनबाट चट्ट पैसा निकाल्ने हो। यहाँ लाइन बसिराखेको छ, फेरि यहाँ लाइन बसेको छ पर्खेर। त्यो छ त, त्यो छ त। र यहाँ पैसा निकाल्ने है चट्टैसँगले। पैसा निकाल्यो है साथीहरू, 10 लाख आयो। र फेरि भाइले चाहिँ यहाँ लाउने हो। यसरी सुन किन्नलाई पैसा निकालिँदैछ क्यास।
फेरि हालो।
फेरि हालौँ। त्यो हामीले चाहिँ यसरी पैसा निकालिरहेछौँ नि। उसको यहाँ 40 लाख भइसकेको छ। अब सुन किन्दैछ, उसले 60 लाखको सुन किनेको हो।
के भयो? आनिए गर्नु नहुने रहेछ कि?
त्यही भएर अहिले चाहिँ हामी पैसा यसरी निकाल्दैछौँ साथीहरू।
आनिए गर्नु नहुने रहेछ।
40 लाख भइसक्यो, मैले भनिसकेँ। अब 20 लाख निकाल्न बाँकी छ, 60 लाख हुन्छ। सो यसरी चाहिँ हामी चाहिँ उसको चाहिँ आज सिक्री किन्दैछ भाइले। सो बबाल हुनेवाला छ हाम्रो चाहिँ पार्टी पनि आज चाहिँ। यसरी चाहिँ अनि ये भने पनि हुन्छ। पैसा अब 50 भयो।
अब एकचोटि होइन
फाइनली भाइले चाहिँ फाइनली 60 लाख पैसा एटिएमबाट निकालिसकेको छ। यसरी कति लाख भयो अरे भाइ?
60 लाख
हो 60 लाख निकालिसकेको छ भाइले चाहिँ आज 60 लाखको यसरी बिटा बोकिरहेको छ।
देखाउँदैछ।
हेर्नुहोस्, यो 50-50 हजारको हो, 50-50 हजारको 60 लाख। र उसले चाहिँ आज 60 लाखको सुन किनेको छ। 37.5 ग्राम हुन्छ त्यो भनेको। र
यही देखाउने हो।
देखाइदेऊ भाइ 60 लाखको बिटो। अलि तल गएर यहाँ आउन सक्छ मान्छे।
ल
हेर्नुहोस् त 60 लाखको बिटा है साथीहरू, यो 60 लाखको बिटा यसरी चाहिँ भाइले सो गरिरहेको छ।
ल ए 60 लाख।
भाइको मेहनत हो, पसिनाको कमाइ हो। र हामी चाहिँ अब जाँदैछौँ पैसा तिर्न। सो यसरी चाहिँ पैसा तिर्दैछौँ है साथीहरू। हामी चट्टैसँगले यहाँ जान्छौँ, पैसा तिर्छौँ।
फोनमा नै हो।
돈 많아요?
ए आज सुन किन्यौँ भाइको
서비스. 서비스는 뽀뽀.
लागि।
돈도 없어.
ए चट्टसँगले
뽀뽀 뽀뽀. 누구 해줄까?
거의 순 거의.
चट्टैसँगले।
에?
감사합니다.
먹어 이거 뭐. 서비스.
ए
이건 뭐야?
이거 भिडियो।
유튜브.
비디오? 유튜브?
예.
유튜브.
유튜브 올리는 거야?
예, 예.
유튜브에?
돈 많이 벌어요, 유튜브에.
구독자 얼마? 몇 명인데?
사장님도 여기
구독자 몇 명 있어 들어오는데? 네팔 유튜브?
예, नेपाली थियो।
그럼 많이 나와?
많이 나와.
मान्न
돈 벌어?
돈 아직 안 나와.
이거 사는 거 찍는 거야?
예.
역사람.
그럼 나도 나오게 해야지. 여기
예.
ल साथीहरू, आज चाहिँ हामी छुङ्ग्रो सामगाको यो आयौँ 34 नम्बर।
아, 그래.
일로 오라 그래.
ए टक्क यो
실질 콘도.
자, 찍는 거야. 빨리 찍어.
साजाङनिम हो।
일로 예.
ल ल ल ल ल
자,
चट्टैसँगले सुन किन्यो साजाङनिमको लागि
ल।
오케이.
चाहिँ।
सबैजना यहाँ आएर साजाङनिमकोमा किनिदिनुहोस्।
यो सिप्तोङको हो।
자, 나마스테.
सबैजना चाहिँ साजाङनिमकोमा आइदिनु होला।
나마스테.
यो साजाङनिमको
자,
यो कसरी फुकाल्ने म पनि सिक्नु पर्यो त।
सप हो। यो नम्बर साजाङले दिँदैछ।
찍고 있는 거야? 오케이, 오케이.
ए
시크릿, 시크릿.
이거 어떻게 읽고 나도.
सिक्री हो, सिक्री। 영수증 खोइ त नि, 영수증 필요했습니다.
영수증 주세요.
아, 영수증 줄게요.
예.
자, 여기 18K 록.
이렇게 यहाँ सिकाउँदैछ।
요걸 딱 해서 요걸 딱 끼는 거요. 다시 껴줄게. 오케이. 오케이. 자, 이거 가져가고
오케이, 이렇게. 네.
영수증.
음료수 먹어.
ल यस बुढोको दोकानमा आयो।
60 लाखको उम्रेसु, 60 लाखको उम्रेसु।
सानो सानो टैसँगले यस्तो छ साथीहरू।
20 लाख बढी पऱ्यो है म होइन? 20 लाख भनेपछि
돈
ओ ओ
59 19 लाखै पऱ्यो नि होइन?
찍는 거야?
थन साजनले थन देखाउँदै हुनुहुन्छ।
이거 돈을?
60 लाख छ।
छ नि ताकमा चाहिँ
맞아.
इस आज त पुरा सिक्री लाएर हिँडिरहेछ।
आइस
ओहो
साझा यता भयो त अब त।
सिक्री होल्डर,
सिक्री होल्डर, सिक्री होल्डर
시크릿.
सिक्री होल्डर।
베로암티. 베로암티.
बेरुवा बेरुवा आउँथे, बेरुवा आउँथे,
बेरुवा औँठी, बेरुवा औँठी नेपाल सारा मानि सायो रङको
베로암티. 베로암티. 오케이, 오케이. 베로암티.
बेरुवा औँठी
बेरुवा आउँथे, सब थाहा छ।
त्यो खोला न हो।
베로암티. 오라래, 이제.
ए
त्यो पो ठुलो ठुलो देख्छ त यार त्यो।
사람들 오라래.
त्यो कोब्रो छ क्या है, त्यो त दामी छ यार।
ल यहाँ साजनले चाहिँ आउनुहोस् भन्दै हुनुहुन्छ, सबै आइदिनु होला यहाँ।
लिनु क्या, जुन लिए नि हुन्छ।
यो चाहिँ यङसजुङ हो, बिल हो।
एल्बम त सबै
그리고
सो यस्तो बिल रहेको छ।
케이스.
खेल्छ न यार।
멋있어, 멋있어.
मासी छ एकदम ह्यान्डसम रहेछ, ह्यान्डसम है डिजाइन एकदम पर्फेक्ट डिजाइन,
होइन डिजाइन ठिक छ भनेको कि डिजाइन हो।
नयाँ नयाँ डिजाइन।
नयाँ डिजाइन।
응? 이거 케이스 보증서.
केस हो, बाक्स हो।
이렇게.
영수증
영수 보증서 들어갔고, 이거 네임카드.
यसरी चाहिँ हामीले चाहिँ किनिरहेका छौँ।
네임카드.
अहिले एक वर्ष अगाडि किनेको,
यो पनि सिप्टनकै हो, एक वर्ष अगाडि 44 लाखमा
एक वर्ष अगाडि
영수증
응, 보증서.
43 लाखमा।
43 लाखमा किनेको, यो सिप्टनकै हो। यो चाहिँ साबेक सामसिपमान हो यो।
오, 돈 벌었어.
ए
यही हो
돈 많이 벌었어.
지금 이거 600만 हो सिप्टनको।
बिल भने यही हो सम्झ, यस्तै हो नि।
돈 올라가서 이렇게요. 가격 많이 달라요 지금.
많이 올랐어요.
많이 올라서.
많이 올랐어요.
गफ आउँछ नि त।
아, 자랑. 이거 봐봐.
이렇게.
ए साहुले यहाँ सुन साहुले सुनको घडी देखाउनु।
साहुले चाहिँ
70돈.
यो
हिल्स
देखाइराख्नु भएको छ,
브라슬렛.
हिल्स घडीको
सुन ठुल्ठुलो देखाउँछ, यस्तो किन्नुपर्छ केटा हो भनिराख्नु भएको छ।
ल आम त च्यार्बियो ठिक मुल्की आर्बियो।
त्यसैले इस
아, 서비스.
सर्भिस, 60 लाखको सर्भिस।
서비스. 빨리 먹어 이거.
आज एकदम ह्याप्पी भएर इस 기분이 좋아서,
아이씨, 가빠를 왜 내밀고 있어, 그 가빠를.
기분이 좋아서.
이렇게? 아이 진짜.
자랑하네 또. 아, 나 참.
मगदरी सासिनु
멋있어.
नमस्ते। ल उरी खायो, ल जाउँ।
डिजाइन ठिक रहेछ है।
ल दामी छ, दामी छ। सुन किनेर इस हाम्रो भाइ एकदम आज चट्टसँगले अर्को पनि छाती फुलाएर सस्तो पऱ्यो भनेर हिँडिरहेछ। हामी चाहिँ यसरी जाँदैछौँ। अब बबल पार्टी चल्नेवाला छ होइन त?
सुन किनेको साझा निम भएको,
अब चाहिँ हाम्रो बबल पार्टी चल्नेवाला छ।
साझा निमको 60 लाख, 6 लाख नभन्नु।
ए 6 लाखको सुन, 60 लाखको सुन किनेर छ भाइले। अब पार्टी दर जानेवाला छ, किनभने फुजा धनी भएछन्।
फेरि सुन बेचेर पार्टी,
त्यही त,
फेरि सुन बेचेर पार्टी।
अब चट्टसँगले हो नि।
जाडो पो हुँदैछ त है।
हामी चाहिँ यसरी हिँडिरहेका छौँ यहाँ।
ज्याकेट ल्याउनु भएको छ र? म त ज्याकेटै ल्याएन यार।
अब हामी कता जान्छौँ? चट्टसँगले चाहिँ हामी तल्लो साइड जान्छौँ, सित्ताङ एरिया हो त्यो तल्लो साइड।
अनि बाहिर छौँ क्या
रोड क्रस गर्दैछौँ साथीहरू। हामी चाहिँ चट्ट रोड क्रस गरेर यो साइड लाग्छौँ। यो साइड चाहिँ चट्ट सिक्ताङ एरिया छ, होटेल एरिया। सो हामी चाहिँ यतातिर जाँदैछौँ। अब केही त खानु पऱ्यो के अरे होइन त? केही त खानु पऱ्यो।
हामी पनि त कहाँ, हामी पनि तोङ्निमुन जाने भने होइन।
किन थुङ्दैमा जानु
सामान किन्नु छ त, यहीँ रात पार्ने हो
अहिले? अरू कोरियामा त 8 बजीसम्म आएको देखिन्छ त।
त हो नि।
थुङ्दैमुनमा गएर म लाग्यो, थुङ्दैम खास म लाग्यो,
किन्नु छ त कोदोको पिठो, मोमोको मसला, धेरै सामान किन्नु छ त।
थुङ्दैम खास
तपाईँले मोमो खाने भने लास्टै बेइज्जत गर्नुभयो।
मोमो खाने।
मोमो खान्छ मोमो।
ल ल त्यसरी थुङ्दैम जाने हो भने जाउँ।
जाउँ के छिटो,
छिट थुङ्दैम गएर त अब यस्तो किनेकोमा त मोमो त खान्न है म त।
के खाने हो र मोमो नखाने?
के खाने त अनि, पैसा जति सिद्धियो अनि बुढा अनि
अब समथिङ अब खाने हो नि। ए पैसा भन्ने कुरो त चिन्ता नगर न,
60 लाखको किनेर छ मान पनि खर्च नगर्ने होइन?
खर्च पनि नगर्ने, फिर्ता आएको छ त खर्च गर्ने पैसा।
अघिको 6 मान
दुई मान दुई त कति हो, 6 मान आएको छ त,
6.5 मान खाओ केटाहरूलाई पार्टी गर भनेर।
6.5 मान खा भनेर त्यो गर्नुपर्छ त।
हिँड्नु के तोक्ने पनि गएर खाम्ला क्या।
तर यो जस्तो छ बोलेकोमा त्यस्तै हाल्ने हो, यो रमाइलो पनि हुन्छ होइन, त्यसरी हाल्ने हो।
हाल्नुपर्छ त। अनि
ल दुई चार शब्द जाओस् न त नि, यसरी सुन किन्यो।
ल सुन किन्यो साथीहरू, अब
भारी भयो, घाँटी भारी
भारी भयो, घाँटी एकदम गरौँ छ, त्यही हो क्या।
गरौँ भइरहेको छ, भारी भइरहेको
अब राई दाइले पनि किन्दै हुनुहुन्छ छिट्टै।
मैले त किनिसकेको हो, मैले पनि सिप्तो नै किनिसकेको हो।
किनिसकेको। त्यही हो। ओके।
किनकि घाँटी भारी हुन्छ अनि छाती फुल्दो रहेछ क्या दाइ।
तर मैले 50 ग्राम किनेको हो, 50 लाख नै किनेको है मैले चाहिँ। 50 ग्राम किन्दाखेरि मैले 50 लाख नै पर्यो मेरो चाहिँ है।
ए
सुन किनेपछि घाँटी अलिक गरुङ्गो भएर अलिक लच्किँदो रहेछ अनि छाती चाहिँ फेरि फुल्दो रहेछ हौ फेरि।
गरौँको फिल, छाती फुलिन्छ यसरी होइन, अर्कै छ कुरो होइन त।
के हो के हो, हात तेरिका मलाई छक्क पर्थ्यो।
ल यस्तो छ
घाँटी चाहिँ गरुङ्गो भएर लच्किने, छाती चाहिँ फेरि फुल्ने क्या।
अनुभव, यस्तो छ है साथीहरूको। ल साथीहरू के भन्छ भने सुन किनेपछि चाहिँ घाँटी एकदम गरौँ भएको फिल भएर छाती चाहिँ फुलिन्छ भन्छ है।
पुरानो अनुभव। एक कुइन्टलको पुरै छाती चाहिँ फुलेर बस्दो रहेछ क्या, थाहै नपाइकन।
यसरी यसरी भइरहेछ। ओ भाइले पनि सिप्तो नै किने हो, अर्को भाइले हो आज किनेको, अर्को हाम्रो च्याङबाले।
च्याङ्बा
सो हामी चाहिँ यसरी चाहिँ सुन किनेर चाहिँ अब चट्टसँगले खाजा खानु निस्किँदैछ। जाडो छ, खेर केही छैन।
त्यो
तर
खैर केही छैन।
दाइ, त्यो अघि त मोबाइल खिच्नु भयो तपाईँले अघिको पैसा,
हामी चाहिँ मोबाइलले त यसमा छ नि,
त्यो मात्रै पठाउनु मिल्छ?
यसबाट मैले डाउनलोड मेरो क्यामेरामा मोबाइलमा पठाएर उता पठाउनु चाहिँ मिल्यो।
यत्रा गड्डी थियो त,
हो नि पैसा त।
यत्रा गड्डी कसरी एक्लै ड्याङ्की ड्याङ्क निकाल्यो, फेकमान फेकमान
ल फेकमा फेकमा निकालेको एउटैले।
ए एउटैले। मेरो त निस्किनु त्यसरी यार,
तिम्रो होइन 70 लाख मात्रै थियो होला नि त कति, त्यही भएर त्यो त उसको एक करोड वन निकाल्ने ऊ रहेछ नि त, त्यही भएर हो।
किन?
यसरी चाहिँ हामी घुमिरहेछौँ।
छिन्छ
यो छुम्रो सामगाको चाहिँ यो तल्लो लाइनतिर पनि एकदम राम्रो छ घुम्ने ठाउँ। यहाँ म धेरै घुमिसकेको छु। अब चाहिँ हामी यसरी चाहिँ
7 तोनको त कति 43 लाखमै आउँछ है।
7 टनको
हिँडिरहेका छौँ साथीहरू। 7 टन भनेको पनि कति हो साथीहरू? 7 टनमा कति कति
साढे 2 तोला।
ग्राम थियो? ल हेर्नुहोस् फरेनरहरू यतापट्टि एकदम ब्युटिफुल ब्युटिफुल, एकदम रमाइलो।
स्टिक फुट कहाँ हिँडेको त ट्रेन चढ्ला भन्दा
हामी चाहिँ घुमिरहेका छौँ। यहाँदेखि सिधा गयो भने 5 नम्बर भेट्छ त छुल्कुङ, के भयो त? 5 नम्बर भेट्छ नि त यहाँदेखि उता गयो भने। त्यसलाई जाडो भएको छैन त, अनि तिमीलाई कसरी जाडो भयो?
तँलाई?
ऊ त एकजना बहिनीलाई, अनि तिमीलाई चाहिँ यति छिटो जाडो भयो त?
मलाई त अब भरे पो तातो हुन्छ त मलाई त। के हो र फेरि
जाडो जाडो जाडो
क्यामरै अन हो ए त यस्तो नगर्नु यार।
जाडो छ। यसरी हामी घुमिरहेछौँ।
ए दुई प्याक हानेपछि तातो हुन्छ क्या भनेको मैले भन्न खोजेको।
हामी चाहिँ यसरी त्यो प्याक स्याक लगाएपछि त तातै हुन्छ हो।
तातो हुन्छ, अलिकति जाडो छ, दुई प्याक लगाएर तातो हुन खोज्छ भनेको भाइले।
हामी चाहिँ यसरी छुङ्ग्रो सामगामा हामी घुमिरहेछौँ। हेर्नुहोस् छुङ्ग्रो सामगाको स्पेसल राम्रो ठाउँहरू भनेको यस्तै यस्तै हो। योमा उतापट्टितिर गयो भने सबै सुनै सुन हो भने यतातिर सबै सिक्ताङै सिक्ताङ हो। एकदम रमाइलो छ। र यहाँदेखि उँधो बिल्डिङ कटेर गयो भने त्यता चाहिँ अझ घुम्ने ठाउँहरू राम्रो राम्रो भेटिन्छ। र यसरी हामीले घुमिरहेका छौँ। यो स्पेसली फरेनर हो। यसरी कम्बर सुकेको बहिनीहरू पनि हामी यहाँ भेट्छौँ। त्यसले क्यामेरा आयो भनेर याद पाइहालेछ है, आँखा छलिगयो होइन, खिचिरहेका छौँ यसरी।
त्यही पनि त्यसरी अनि आएको छ।
तर त्यो सानो बहिनीले चाहिँ आँखा छलेन, ठुलोले चाहिँ छल्यो, देखेछ। अब हामी त यसरी स्ट्रेटको निकाल्ने हो त, छुङ्ग्रो सामगा स्ट्रेटको होइन। राम्रो छ यो ठाउँहरू, यसरी घुमिरहेका छौँ साथीहरू। ल
ठिकै फोकटैमा ल त्यतिखेर तोङदेन पुगेर खाँदै हुन्थ्यो।
थैनी पुगेर के खाने लु? 5 नम्बर भेट्छ त त्यहाँ हो, के भयो त? ए 5 नम्बर। हाम्रो त यहाँ गफ गफ रमाइलो भइरहेछ है भाइहरूसँग, हामी त एकदम इन्जोय गरिरहेछौँ। ल यहाँ 5 नम्बरदेखि हामी छिरौँ।
क्यामेरा तेर्छ यार, केही बोल्नु नि भएको
यहाँ 5 नम्बरदेखि हामी ओह्रालो जान्छौँ।
छैन।
तर यो 5 नम्बर त असाध्यै लामो छ है फेरि, यो थियो नि त।
त्यहाँ 2 नम्बर छेउमा चाहिँ ल्याएन, एक चक्कर घुम्नै पर्यो,
अनि अब त्यो मलाई त अलिकति यहाँ यसरी खिच्नु पनि छ नि त, कुरो त्यो हो।
एक चक्कर हान्नै पर्ने।
यसो हान्नै पऱ्यो त,
छिन्छ
छिन्छ छङमाल यसरी नगर न भाइ हो, चट्टसँगले रिसाउनु हुन्न त हिँड्दाखेरि। यसरी हिँडिरहेका छौँ साथीहरू, जाडो छ बाहिर। ल चट्टसँगले हामी भित्र छिरिसकेका छौँ है। अब चढ्दैछौँ है साथीहरू, हामी झर्दैछौँ ओह्रालो।
दिनु के दुई प्याक।
मेरो प्यारे भाइ जे होस्
हामी सँगै सँगै साथ साथमै
भाइहरूले भनेको मान्छ सुन्छ, दाइले पनि भनेको मानिदिन्छ। यसरी नै हामी चाहिँ अघि बढिरहेछौँ।
अघि बढिरहेछौँ।
अब परदेशमा भनेको यस्तै हो, एकले अर्कोलाई सपोर्ट गर्नुपर्छ, कोअपरेट गर्नुपर्छ, होइन भने त जिउन गाह्रो हुन्छ, एकल काँटे भइयो भने त। त्यसैले हामी चाहिँ अहिले यसरी झुम्रो साङ्लाबाट ओह्रालो झर्दैछौँ चढ्नलाई। साथीहरू हामी चाहिँ चट्टैसँगले सुन किन्ने मान्छे यसरी हिँडिरहेको छ। आज सुन किनेर छाती चौडा बनाएर हिँडिरहेको छ।
गाड त बस्नै पऱ्यो होइन, हिँड्नै पऱ्यो सँगसँगै।
एकदम म चाहिँ अब गार्ड हो, उसको गार्ड हो।
अनायासमा
ओ एकदम छ नि त, बबाल भइरहेछ। हामी चाहिँ यसरी हिँडिरहेका छौँ है साथीहरू, स्टेसनभित्र हिँडिरहेका छौँ। एकदम रमाइलो छ है साथीहरू। र अझै हामी यहाँदेखि पनि तल जान्छौँ, तल झर्छौँ साथीहरू। ट्रेन स्टेसनभित्र छौँ, यहाँ चप्पाचप हिँडिरहेका छौँ। हिँड्नलाई तछाड मछाड भइरहेको छ, यसरी हिँडिरहेका छौँ। यो चाहिँ 5 नम्बर लाइन हो साथीहरू। हामी चाहिँ 1 नम्बर लाइनमा जानलाई चप्पा चप्पा हिँडिरहेका छौँ। एकदम हामीलाई हताश छ एकदम, किनभने समयको एकदम महत्त्व छ। त्यही भएर हो साथीहरू, हामी चाहिँ यसरी हिँड्दैछौँ साथीहरू। यहाँ एकदम भिडाम भिड छ, यहाँ यत्रो यत्रो कालो मान्छेहरू पनि छ, यहाँ प्यारे भाइ पनि छ। यसरी हिँड्दैछौँ है साथीहरू हामी चाहिँ। यो भागदौड सम्झिन्छु है, नेपाल गएर त यस्तो भागदौड त हुन्न यहाँ जस्तो। ल साथीहरू, हाम्रो चाहिँ यसरी भागदौड मचिरहेको छ।
ल साथीहरू हाम्रो छ
अब त्यस्तै भिड छ, के गर्नु साथीहरू, यसरी भागदौड नगरी हुँदैन, उपाय छैन हाम्रो।
उपाय छैन,
यसरी भिड हुन्छ, एकदमै धेरै भिड। त्यही भएर हामी चाहिँ यसरी भागदौड गरिरहेका छौँ। यो भिडमा जित्नु खोज्दैछ, मैले यहाँ हातले तान्दैछु,
अगाडि बढ्नै नदिने मलाई,
अगाडि बढ्नै नदिने हो। एकदमै मान्छेको भिडभाड हुन्छ साथीहरू। यो चाहिँ ट्रेन ट्रान्जिट हुने ठाउँमा चाहिँ असाध्यै धेरै भिड भएकोले अब यो भाइ चाहिँ अलि अगाडि कुद्नु खोज्दैछ, मैले चाहिँ तानिरहेको छु क्या हातले साथीहरू, अगाडि बढ्नै त दिनु भएन।
अगाडि बढ्नै नदिन्छ,
सो यस्तो हुन्छ साथीहरू, हामी चाहिँ अहिले ट्रेन ट्रान्जिट गर्दैछौँ साथीहरू। असाध्यै धेरै भिड हुन्छ, तपाईँहरूलाई म भिड देखाउन चाहन्छु। यस्तो भिड हुन्छ साथीहरू, तपाईँहरू भिड देखिराख्नु भएको छ नि, हो यस्तो किसिमको भिड हुन्छ साथीहरू है। एकदम भिडामभिड भएर हिँड्न निकै गाह्रो अवस्था छ साथीहरू। यहाँ छिट्टो चाहेर पनि हिँड्न सकिँदैन। सो त्यही भएर साथीहरू अहिले चाहिँ हामी कुद्दैछौँ, एकदमै स्पिडमा कुदिराखेको छौँ। सो हामीलाई चाहिँ हतार छ, हामीलाई जस्तै अरूलाई पनि हतार नै भएर कुदिराखेको होला सायद साथीहरू। त्यही हो, अब कति ड्युटी सकेर हतार हतार घर जाने, हामी चाहिँ यसरी रमाइलो गर्न हिँड्ने, हामीलाई पनि हतारै छ साथीहरू। अहिले चाहिँ हामी थोङदेमुनमा आइपुगेका छौँ। अब थोङदेमुनमा चाहिँ समथिङ समथिङ गर्छौँ, केही मार मसलाहरू किन्छौँ, केही अब त्यहाँ चाहिँ सुकुटीहरू किन्छौँ, किनभने यो थोङदेमुन चाहिँ हाम्रो थोङदेमुन, उरी थोङदेमुन हो।
अरूको होइन।
सो साथीहरू
ऊ यहीँ आएछ, छेउमै आयो त, कस्तो सजिलो।
ठ्याक्कै यहाँबाट सहज हुन्छ नि त हामीलाई हिँड्नु। गेटबाट निस्किँदैछु यस चट्टैसँगले। यो चाहिँ हाम्रो चिरपरिचित ठाउँ हो साथीहरू, भनिसकेँ 3 नम्बर भन्ने बित्तिकै। सो अब चाहिँ हामी
मार्च
चट्टसँगले यता जाउँ। ल माथि हो दर्शन, ल
मार्च जाउँ क्या पहिला यो सामान किनौँ क्या।
खाउँ न अनि खाएर। ल हामी चाहिँ दर्शनमा गएर समथिङ खान्छौँ साथीहरू। आजको हाम्रो स्पोन्सर यता हो।
बुढी दोङदिङ
सो चट्टैसँगले हामी दर्शनभित्र छिर्यौँ है साथी।
खोसाउनु पाउँछ सानो
सपिङ यस्तो भइरहेछ। जिरा उत्तर ऊ पर जिरा, कुमिन पाउडर, कुमिन
पाउडर होइन कि
जिरा गेडा होल छ त हो, कुमिन होल यहाँ छ त।
होल भन्ने के
यो जिरा हो, यी जिरा होल।
गाना हो, जिरा छ त सम्झी।
यति छ, खोसाउनै पाउँछ सानो सानो।
ल ल यस्तो भइरहेछ साथीहरू सबै चट्टैसँगले।
यो यो
सानो खालको घिउ या सानो डब्बा,
सानो यहाँ छ घिउ।
ए
सानो डब्बा।
ल यहाँ सपिङ डह्रो भइरहेछ है।
अनमोल हो रहेछ।
ल यही रह्यो आजको सपिङ। ल यसरी हामी चाहिँ किनमेल गर्दैछ साथीहरू। यहाँ चाहिँ चट्टसँगले अब मोमो मसला छ, मोमो पनि खाने हो। यो मासुलाई त यो हाल्नै पऱ्यो मिट मसला होइन। अब यता भाइले सपिङ गरेको हो।
4 40,000 हुन्छ।
चट्टसँगले हामी चाहिँ
41 40,000 नि, यो 10, यो 10, यो 40 ल।
40,000 भयो हुँदैछ। ए ल यसरी चाहिँ किन्दैछ साथीहरू। के भनिदिनुहोस् है त ल।
ल कोरियामा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीभाइ नमस्कार। पशुपति मार्टलाई सधैँ माया गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद। अझ धेरै माया दिनु होला।
ल त्यही भन्नुहुन्छ ल।
हाम्रो भाइको ब्लग पनि एकदम राम्रोसँग हेरिदिनु।
ल हजुर धन्यवाद।
Okay okay.
हुन्छ दाजु, ल हामी गयौँ है त। ल एकदमै यहाँ छ है, खानुहुन्छ भने कुरकुरीहरू छ सबै नेपाली फ्लेभरमा, आउनु होला।
ल धन्यवाद ल भाइ।
अब चट्टसँगले हामी चाहिँ पशुपतिबाट निस्क्यौँ, पशुपति मार्टबाट चट्ट निस्क्यौँ। अब हाम्रो बाटो हामी तय गर्छौँ साथी हो। चट्टसँगले आफ्नो आफ्नो बाटो हो। ल हामी चाहिँ अब 3 भाइ आएको थियौँ, अब 2 भाइ भयौँ।
दुई भाइ मात्र भयो।
त्यही भएर चाहिँ हामी अहिले चाहिँ वासस्थानतिर लाग्दैछौँ।
अब हामी चाहिँ वासस्थानतिर जाँदैछौँ।
अहिले टक्कै थोङ्देमुनमा हो। Right now we are in Dongdaemun, so we are going to where?
We are going to sleeping time on the bed.
हामी घर जाँदैछौँ। So साथीहरू अहिले चाहिँ समय ठ्याक्कै इभिनिङको 8 बजेको छ।
Sleeping time on the bed in the कुकिलिक टाइम.
सो अब यहाँदेखि हाम्रोसम्म पुग्ने 1 घन्टा लाग्छ, हामी 9 बजीसम्म पुग्नेछौँ। त्यसैले साथीहरू यसरी चाहिँ हामी लाग्दैछौँ। आजको दिन यसरी नै बित्यो घुमेर। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? र भ्लग मन पऱ्यो भने मन पऱ्यो भनिदिनु होला, मन नपरे पनि कमेन्ट गरिदिनु होला साथीहरूलाई। कमेन्टको आशा गरेको छु साथीहरू। र यस्तै छ साथीहरू। ल आजलाई यति नै, ओके बाई साथीहरू।